जय मसीह सम्पूर्णलाई धन्यवाद स्वागतको लागि। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। र मेरोमा चाहिँ समय कम्ती भएको कारणले गर्दाखेरि मेरोमा चाहिँ गन्थन गर्ने समय छैन, म सिधै वचनमा जानुपर्ने हुन्छ है। र हुन्छ, तपाईँहरूको बिचमा मैले आज वचन लिएर आएको छु। तपाईँहरूले मसँग पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 24 देखि 27 सम्म कसैले पाउनुभयो भने पढिदिनुहोस् न। पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 27।
हुन्छ, म पढिदिनेछु। पहिलो कोरिन्थी 9:24 यस्तो छ, के तिमीहरूलाई थाहा छैन, दौडमा दौडिनेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौडा। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यस्तो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्छौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिन। हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन, तर म आफ्नो शरीरलाई कठोरता साथ सुधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। हालेलुया।
हेर्नुहोस्, धन्यवाद छ यस वचन पढाइमा। परमेश्वरले छोरीलाई आशिष दिनुभएको होस्। म सानो प्रार्थना गर्नेछु। प्रभु तपाईँलाई धन्यवाद छ। आज विशेष गरी तपाईँको वचन बोल्नको लागि इसाई साइप्रस घरेलु सङ्गतिका जुम्मा जुटेका छोराछोरीको बिचमा म बोल्न गइरहेको छु। तपाईँको वचन जब आउँछ हामीलाई त्यसले झकझकाउँछ। तपाईँको वचनले हामीलाई सचेत बनाउँदछ, होसियारी बनाउँदछ, हामीलाई ताजा बनाउँदछ, जागृत तुल्याउँदछ, आशिष तुल्याउँदछ अनि उत्साहित तुल्याउँदछ। यसकारण प्रभु तपाईँको वचन बोल्नको लागि मलाई अगुवाई गर्नुहोस्। सुन्ने हरेकलाई वचनलाई बुझ्नमा अनि बुझेर आफ्नो व्यवहारिक जीवनमा लागू गर्नुमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। सबै रहलबा पिता तपाईँको हातमा समर्पण गर्दै आशिष अनुग्रह माग्दछौँ यीशु ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई भनिराखेका छन्, दौडमा दगुर्नेहरू चाहिँ धेरै हुन्छन्, तर सबैजनाले इनाम पाउँदैनन्। इनाम चाहिँ एउटाले मात्र पाउँछन् है। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। जब तिमीहरू दौडिन्छौ तब इनाम प्राप्त गर्ने हिसाबले दौड भनेको छ। अनि यहाँनिर 25 के भनेको छ, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिन, हावा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन, तर म आफ्नो शरीरलाई कठोरता साथ सघाउँछु र यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। पाउलले यहाँनिर के भन्न चाहेको छ भन्दाखेरि हाम्रो चाहिँ दौड छ, अनि कुनै पनि व्यक्ति दौडिनेहरू लक्ष्य बिना दौडिँदैन, गन्तव्य बिना चाहिँ दौडिँदैन। थुप्रै प्रकारको दौडहरू छ। 100 मिटरको रेस भन्छ, 200 मिटरको रेस भन्छ, अनि 400 मिटरको रेस, रिले रेस भन्छ, 1000 मिटर, 1500 मिटरको रेस हुन्छ, म्याराथन रेस हुन्छ, थुप्रै प्रकारको रेस हुन्छ। तर हरेक रेसमा एउटा लक्ष्य हुन्छ, गन्तव्य हुन्छ, त्यो फिनिसिङ लाइनमा पुग्नुपर्ने सबै दौड्नेहरूको चाहिँ त्यो चाहिँ मेन एउटा सोच हुन्छ, त्यो फिनिसिङ लाइनमा चाहिँ हामी पुग्नै पर्छ भनेर। अनि जब दौडिन्छ सबैजनाको एउटा इच्छा हुन्छ कि मैले इनाम पाउनुपर्छ, तर सबैले इनाम पाउँदैन। त्यही व्यक्तिले इनाम पाउँछ जसले आफूलाई अनुशासनमा राखेको हुन्छ, जसले हार्ड ट्रेनिङ गरेको हुन्छ, जसले जसले धेरै परिश्रम गरेको हुन्छ उसले चाहिँ इनाम पाउँछ। यहाँनिर के भन्दैछ, तिमीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछौ, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। भनेपछि एउटा मुकुट चाहिँ नाश भएर जानेछ, तर अर्को मुकुट चाहिँ अविनाशी छ। अनि हामी इसाईहरू चाहिँ नाश हुने मुकुटको लागि दौडिँदैनौँ। हामी इसाईहरू चाहिँ अविनाशी, नाश नहुने मुकुटको लागि दौडिन्छौँ। अनि हामी सबैजनाको फिनिसिङ पोइन्ट, हामी सबैजनाको अन्तिम गन्तव्य भनेको नै यीशु ख्रीष्ट हुनुहुन्छ। अनि हामी चाहिँ फिनिसिङ लाइन अथवा यीशु ख्रीष्टलाई हेरेर अगाडि बढ्छौँ। अनि जसले आफूलाई बसमा राखेको हुन्छ, शरीरलाई कठोरता साथ सघाउँछ है, उसले मात्र त्यो कुरालाई प्राप्त गर्दछ। भनेपछि दौडिनु भनेको चाहिँ सजिलो छैन। आफ्नो शरीरलाई बसमा राख्नुपर्छ, आफ्नो शरीरको इच्छालाई मार्न सक्नुपर्छ। पावलले यहाँनिर तिमीहरूले चाहिँ नाश हुने मुकुटको लागि यसो गर्दछौ, तर हामी चाहिँ अविनाशी मुकुटको लागि दौडिन्छौँ। भनेपछि पावलले के दर्शन देखेको छ, के प्रकाश पाएको छ भन्दाखेरि हरेक दौडिने इसाईहरूको लागि मुकुट राखिदिएको छ, हरेक व्यक्तिको लागि मुकुट राखिदिएको छ। अनि तपाईँ अनि म जब इसाई जीवन जिउँदैछौँ, तपाईँ अनि म जब इसाई जीवनमा हिँड्दैछौँ भने चाहिँ मुकुट प्राप्त गर्ने सोच लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। हाम्रो लागि मुकुट राखिदिनु भएको छ, अविनाशी मुकुट प्रभुले राखिदिनु भएको छ भने त्यो सोचमा, त्यो विचारमा हामी दौडिनुपर्छ। तपाईँको जीवनमा इसाई जीवनको दौडमा दौडिँदै गर्दाखेरि धेरै प्रकारको तपाईँलाई अल्झाउने, भुल्याउने, अलमल्ल पार्ने कुराहरू तपाईँको वरिपरि आउँछ। तपाईँ प्रभुमा राम्रो जब बढ्दै गरेको हुन्छ तब तपाईँलाई डिस्करेज गर्ने कुराहरू आउँछ, तपाईँलाई फ्रस्ट्रेसन पार्ने कुराहरू आउँछ, तपाईँलाई वाक्कै र दिक्कै लाग्ने कुराहरू आउन सक्छ। तर याद गर्नुहोस्, हाम्रो गन्तव्य चाहिँ कहाँ छ, हाम्रो लक्ष्य चाहिँ कहाँ छ। मैले कुनै पनि हालतमा त्यो फिनिसिङ लाइनमा म पुग्नै पर्छ, मेरो त्यो जुन लक्ष्य छ त्यहाँ म पुग्नै पर्छ भन्ने सोच राखेर हामी अगाडि बढ्नुपर्छ। जब तपाईँ प्रभुमा बढ्दै जानुहुन्छ नि, यो कुरो किन भनेको पावलले भन्दै गर्दाखेरि चाहिँ, किनभने विश्वासीहरू चाहिँ के हुन्छन् भन्दाखेरि विश्वासमा बढ्दा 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 चुनौती अगाडि आउँछ, समस्या अगाडि आउँछ, भनाइ खेदो निन्दा अगाडि आउँछ, डिस्करेज हुन्छ, त्यहाँबाट सङ्गति जान छोड्छ, त्यहाँबाट प्रार्थना गर्नु छोड्छ, त्यहाँबाट बाइबल अध्ययन गर्न छोड्छ, त्यहाँबाट प्रचार गर्नु छोड्छ, त्यहाँबाट प्रभुको वचनलाई पालन गर्नु छोड्छ। ए ईसा जीवन त यस्तो रहेछ भनेर कतिजना चाहिँ हरेस खान्छ। र पावलले चाहिँ कोरिन्थीको मण्डलीको विश्वासीहरूको विश्वास चाहिँ नडगमगाओस्। उनीहरूमा आउँछ समस्या, तर त्यो समस्यामा पनि उनीहरूले चाहिँ यीशुमा विश्वास गरेर स्थिर रहेर त्यसलाई सामना गर्न सकोस्, किनभने प्रत्येकको लागि चाहिँ त्यहाँ मुकुट राखिदिएको छ, इनाम राखेको छ भन्ने कुरोलाई चाहिँ पावलले कोरिन्थीको मण्डलीलाई यो कुरो राखेर उत्साह दिँदैछ। अनि म तपाईँहरूलाई पनि आज उत्साह दिन चाहन्छु, तपाईँको लागि मुकुट छ, आमेन, तपाईँको लागि इनाम छ, आमेन। तर त्यो फिनिसिङ लाइनमा पुग्नेहरूको लागि मात्रै, बिचमा दौडलाई छोड्नेहरूको लागि चाहिँ होइन। अनि अझै मजाको कुरो हो, यहाँनिर पावलले फिलिपीको मण्डलीलाई के भनेको छ, फिलिपी 3:14 पद पनि कसैले पढिदिनुहोस् न। फिलिपी 3:14।
हुन्छ, म पढ्नेछु। फिलिपी 3:14 भन्नुभयो पास्टर बुवा?
ज्यू।
यसकारण म पिताको सामुन्ने आफ्ना घुँडा टेक्नेछु। आमेन।
फिलिपी 3:14 हो। कति पढ्नुभयो तपाईँले?
सरी, मैले एफिसीको पढेको छु। ओके, फिलिपी 3:14।
फिलिपी।
हुन्छ, म पढ्नेछु। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्नेछु। आमेन।
यहाँनिर पावलले फिलिपीको मण्डलीलाई पनि एन्करेज गर्दैछ। के भन्दैछ? ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति म निशानातिर जोडसँग अगाडि बढ्दछु। पावललाई पनि कठिनाइ छ नि। पावलको सेवकाको यात्रा पनि सजिलो थिएन नि, हो किन भन्नुहोस् त? पावलको सेवकाईको यात्रा सजिलो थिएन नि। जुन बेला पावलले येशू ख्रीष्टलाई विश्वास गरे अनि जब उसको 3 दिनसम्म शारीरिक आँखा अन्ध भएको खोले, त्यहाँबाट उसले यो कुरो बुझ्यो कि प्रभुले चाहिँ मलाई उहाँको सेवकाईको लागि स्वर्गीय बोलावटमा बोलाउनु भएको छ, मलाई चाहिँ उहाँको सेवकाईको लागि नियुक्त गर्नुभएको छ भन्ने कुरो जब पावलले आफ्नो बोलावटलाई बुझे नि, त्यहाँबाट उसले आफ्नो सबै पुरानो जीवनलाई, आफ्नो पुरानो साथी सङ्गीलाई, आफ्नो पुरानो स्वभावलाई त्यागेर चाहिँ ख्रीष्ट येशूमा ऊ नयाँ भइकन चाहिँ त्यहाँबाट स्वर्गीय राज्यको उसले त्यो मुकुटलाई पाउनको लागि स्वर्गीय बोलावटमा ऊ अगाडि बढ्न थाले। अनि ऊ प्रभुको सेवकाईमा अगाडि बढ्दै जाँदाखेरि प्रथम त उसको आफ्नै साथीहरूले उसलाई मार्ने षड्यन्त्र गरे। उसको आफ्नै इष्टमित्रहरूले उसलाई मार्ने षड्यन्त्र रच्न थाले। उसको यात्रामा पनि आक्रमण हुन्थ्यो, उसको सेवकाईमा आक्रमण हुन्थ्यो, उसलाई ढुङ्गाले हान्थ्यो है, उसलाई कतिचोटि जेलमा हाल्यो, उसलाई यीशु ख्रीष्टमा भन्दा एक कम कोर्रा लगाइयो, उसलाई जहाँ पनि गयो पावललाई सतावट, जहाँ पनि गयो पावललाई खेदो र निन्दा र विरोध छ। अनि पावलले चाहिँ अघि चाहिँ कोरिन्थीको मण्डलीलाई उहाँले उत्साह दिनुभएको थियो, अब चाहिँ उहाँले आफैले आफैलाई उत्साह दिनुहुँदैछ कि ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म भन्दैछु यहाँनिर है, म भन्दैछ यहाँनिर पावलले जोडसँग अगाडि बढ्दछु। पावलले चाहिँ प्रकाश पाएको छ, पावलले दर्शन पाएको छ। हामी यीशु ख्रीष्टमा जिउनेहरूको लागि र यीशु ख्रीष्टको लक्ष्य राखेर दौडिनेहरूको लागि चाहिँ इनाम छ, स्वर्गमा चाहिँ नओइलाने मुकुट छ भन्ने कुरो उसले त्यो दर्शन पाएको छ, उसले त्यो प्रकाश पाएको छ। अनि यहाँ चाहिँ उसले आफैले आफैलाई के गर्दछ? ढाँडा दिँदछ, उत्साह दिँदछ। म तपाईँलाई यसरी भन्न चाहन्छु, कतिचोटि तपाईँलाई अरूले आएर उत्साह नदिए तापनि, अरूले आएर तपाईँलाई प्रोत्साहन नदिए तापनि, अरूले आएर तपाईँले गर्नुभएको सेवाकाईको बढी बढाइ नगरे तापनि, ताली नबजाए तापनि, तपाईँलाई एप्रिसिएट नगरे तापनि, तपाईँले गर्नुभएको कार्यहरूको घोषणा नगरे तापनि, तर आफैले आफैलाई धेरैचोटि उत्साह दिन सक्नुपर्छ। धेरैचोटि हाम्रो सोचमा के हुन्छ, मैले यस्तो राम्रो सेवा गर्दैछु, यति मैले परिश्रम गर्दैछु, खट्दैछु, दिने कुरामा म अगाडि छु, प्रार्थनामा म अगाडि छु, है, सघाउ पगाउ गर्ने कुरामा म अगाडि छु, सेवा सङ्गतिको कुरामा म अगाडि छु, सबै कुरामा त म अगाडि छु भनेर तपाईँले सोचिराखेको हुन्छ। तर तपाईँलाई कसैले पनि एप्रिसिएट गर्दैन, कोही बेला कसैले पनि उत्साह दिँदैन, कसैले पनि तपाईँको तारिफ गर्दैन। त्यति बेला के लाग्छ कतिचोटि, अब के गर्नु हो सेवाकाई, किन दिनु, किन जानु, मैले गरेको दुःख, मैले गरेको परिश्रम, मैले गरेको मेहनतको कसैले कदर त गर्दैन भने किन म गर्नु भनेर कतिले दिनु छोड्छ, प्रार्थना गर्नु छोड्छ, सेवामा आउनु छोड्छ, परिश्रम गर्नु छोड्छ। मान्छेले तपाईँको परिश्रमको लागि ताली बजाओस् या नबजाओस्, मान्छेले तपाईँले गरेको त्यो दुःखलाई देखोस् या नदेखोस्, मान्छेबाट चाहिँ ताली पाउँछु, मान्छेबाट चाहिँ खदा पाउँछु, मान्छेबाट चाहिँ उत्साह पाउँछु, मान्छेबाट बढी बढाइ पाउँछु, भनेर त्यो सोचले तपाईँ अगाडि नबढ्नुहोस्। कतिचोटि तपाईँले गरेको परिश्रममा मान्छेले ताली बजाइदिँदैन, तपाईँले गरेको मेहनत र परिश्रममा मान्छेले तपाईँलाई राम्रो कुरा गर्दैन। त्यति बेला तपाईँले आफैले आफैलाई के गर्न सक्नुपर्छ? उत्साह दिन सक्नुपर्छ। कतिचोटि त के हुन्छ, तपाईँले गर्दै गरेको राम्रो सेवाकाईमा कतिले झन् विरोध पो गरी पठाउँछ। तपाईँको मन सफा भएर तपाईँ एकदमै जोसमा अगाडि बढिराखेको हुन्छ, तर तपाईँले गर्दै गरेको त्यो राम्रो सेवाकाईको त कतिले त विरोध गरी पठाउँछ, कतिले त खिसी गरी पठाउँछ, कतिले अम्ली ठडाउन थाल्छ। प्रभुलाई हेर्नुहोस्। जब तपाईँले मान्छेलाई हेर्न थाल्नुहुन्छ, तपाईँ सेलिन्छ, तपाईँ हरेस खानुहुन्छ, तपाईँ डिस्करेज हुनुहुन्छ। मान्छेलाई हेर्नु हुँदैन, हामीले प्रभुलाई पनि हेर्नुपर्छ, प्रभुलाई नै हेरेर अगाडि बढ्नुपर्छ। के सम्झेर भन्नुहोस् त, परमेश्वरले मलाई स्वर्गीय बोलावटमा जुन पुरस्कार राखिदिनु भएको छ त्यसको निम्ति चाहिँ म जोडसँग अगाडि बढ्नेछु। खेदो आओस्, भनाइ आओस्, निन्दा आओस्, आलोचना आओस्, विरोध आओस्, मान्छेले कुरा गरोस्, मलाई सपोर्ट नगरोस्, केही पनि छैन। तर मैले जे पनि गर्दैछु प्रभुको लागि गर्दैछु। म जे पनि गर्दैछु परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको लागि म गर्दैछु भनेर चाहिँ तपाईँले आफैले आफूलाई कतिचोटि एन्करेज गर्नुपर्छ। धेरैचोटि हामी मान्छेबाट एन्करेज खोज्दा खोज्दा पाउँदैनौँ, अनि हरेस लाग्छ हामीलाई, हरेस लाग्छ है। चर्च आउँदैन कतिजना, प्रार्थनामा आउँदैन, सेवामा आउँदैन है। मान्छेलाई हेर्नु हुँदैन हामीले, किनभने हाम्रो निशाना चाहिँ कुनै व्यक्ति होइन, हाम्रो निशाना चाहिँ कुनै संस्था होइन, हाम्रो निशाना चाहिँ कुनै चर्च होइन, हाम्रो निशाना चाहिँ कुनै अर्गनाइजेसन होइन, हाम्रो निशाना चाहिँ कुनै झुन्ड होइन, हाम्रो निशाना चाहिँ येशू ख्रीष्ट हुनुपर्छ। आमेन, हालेलुया। अनि पावलले अझै मिठो कुरो के गरेको छ, दोस्रो तिमोथी 4:6, 7 अनि 8 पनि पढिदिनुहोस् न। दोस्रो तिमोथी 4:6, 7, 8।
हुन्छ, म पढिदिनेछु। दोस्रो तिमोथीको 4:6, 7, 8 भन्नुभयो पास्टर बुवा? हुन्छ। किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश परमप्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन।
आमेन। यहाँ त्यही दौडको कुरा गरेको छ, यहाँ पनि हैन, त्यही दौडको कुरा गरेको छ अनि इनामको कुरै गरेको छ। अघि पहिलो कोरिन्थी 9 अध्यायको 24 भन्नुभयो नि प्रभुले, मतलब पावलले हैन, दौडमा दौड्नेहरूले चाहिँ निशानातिर दौडिनुपर्छ है, मुकुट पाउने हिसाबले, इनाम पाउने हिसाबले चाहिँ दौडिनुपर्छ है। त्यो अल्छी लाग्दो है, हरेस लाग्दो प्रकारले दौडिने होइन, फिनिसिङ लाइनमा पुग्ने हिसाबले है, त्यो निशानातिर चाहिँ फोकस गरेर चाहिँ अगाडि बढ्नुपर्छ, दौडिनुपर्छ है भनेर भनेको छ नि। अनि जसले दौड्न सिद्धाउँछ उसले इनाम पाउँछ भनेर भने नि त्यहाँनिर है। अनि तिमीहरू त ओइलाइने मुकुटको लागि दौडिन्छौ, तर हामी चाहिँ नओइलाइने अविनाशी मुकुटको लागि दौडिन्छौँ। अनि यहाँनिर त्यही कुरो पावलले भन्यो है। यहाँनिर दोस्रो तिमोथी 4:6 चाहिँ के भन्यो पावलले, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। अब पावललाई थाहा भयो उसको मृत्युको समय नजिक आएको छ। पावलले यो कुरा अनुभव गर्यो। अनि उसले के भन्दैछ मर्नुभन्दा अगाडि तिमोथीलाई, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु। हो, यहाँनिर दौडको कुरा गरे फेरि पावलले, मैले त दौड सिद्धाएको छु। पावलले नि निश्चयताको साथ भन्छ, कन्फिडेन्सको साथ भन्छ कि मैले चाहिँ उत्तम लडाइँ लडिसकेको छु अनि मैले दौड सिद्धाएको छु। जुन दौडको कुरा गरेँ नि अघि कोरिन्थीको मण्डलीलाई, जुन स्वर्गीय बोलावटको कुरा गरेँ नि एफिसीको मण्डलीलाई, फिलिपीको मण्डलीलाई, त्यही कुरो यहाँनिर पावलले तिमोथीलाई पनि भन्दैछ, मैले दौड सिद्धाएको छु। तपाईँ अनि म दौड सिद्धाउनेमा चाहिँ हुनुपर्छ है। आधी बिचमा छोड्नु हुँदैन हामीले दौड। हामीले दौडलाई चाहिँ आधी बिचमा हरेस खाएर छोड्नु हुँदैन है। हामीलाई अल्झाउने, थकाउने, हरेस लाउने कुराहरू थुप्रै आउँछ हाम्रो दौडमा, तर बिचमा हामीले दौड छोड्नु हुँदैन है। म तपाईँलाई एन्करेज गर्छु है। म जब जब आउँछु तपाईँको बिचमा, म खालि एन्करेज मात्रै गर्नुहोस्, किनभने तपाईँहरूको बिचमा टिचिङहरू ल्याएर नि मेरोमा समय हुँदैन। किन टिचिङ भनेको चाहिँ यो 45 मिनटमा, आधी घन्टामा त्यो गर्ने कुरै होइन, त्यसको लागि एकदमै लामो चाहिन्छ समय है। सो म जस्ट तपाईँहरूलाई यो इसाई साइप्रस घरेलु सङ्गतिमा जस्ट म तपाईँलाई एन्करेज मात्रै गर्नु सक्यो भने तपाईँहरू दौडमा हुनुहुन्छ, प्लिज तपाईँहरूले यो दौडलाई बिचमै नछोड्नुहोस्। तपाईँले यो दौडलाई बिचमै नछोड्नुहोस्। बिचमा कसले छोड्छ? जो व्यक्तिले हरेस मान्छ, जो व्यक्तिले हरेस खान्छ उसले चाहिँ बिचमै छोडिदिन्छ, होस् म सक्दिनँ भनेर। तपाईँको इसाई जीवनको यात्रामा नि धेरैचोटि हरेस खाने कुराहरू आउँछ है। तपाईँलाई जहिले तहिले ताली, खदा, बढी बढाइ, प्रशंसा, गुणगान मात्रै आउँदैन। विरोध, खेदो, निन्दा, आलोचना, दोष, आरोप है, हेपाई, यस्तो थुप्रै कुराहरू आउँछ। त्यसले गर्दा प्लिज प्रभुमा तपाईँ दौडिनु हुँदैछ नि, यो कुराहरू तपाईँको जीवनमा आउँदै गर्दाखेरि हरेस खाएर यो बिचमा दौडलाई नछोड्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, सकि नसकी भए पनि त्यो दौडलाई तपाईँले सिद्धाउनुहोस्। मुस्किल छ, शैतानले पनि थुप्रै रोकाउने है, रोक्ने कुराहरू ल्याउँछ, अल्झाउने कुराहरू ल्याउँछ। त्यसले तपाईँलाई त्यो बढ्न नदिने कुराहरू ल्याउँछ। शैतान चलाक छ। जति तपाईँ प्रभुमा आत्मामा बढ्नु भनेर तपाईँले सोच्नुहुन्छ, त्यति नै शैतानले एट्याक गर्छ, त्यति नै शैतानले तपाईँलाई आक्रमण गर्छ। त्यसले गर्दाखेरि तपाईँले हरेस नखानुहोस्। यहाँनिर पावलले के भन्दैछ? मैले त दौड सिद्धाएँ। उसले त के भन्दैछ? कन्फिडेन्ससँग मर्नु आँटेको छ। उसले के भन्छ? मैले दौड सिद्धाएँ। तपाईँले मैले के दौड सिद्धाउँदैछौँ त? है, मैले विश्वासलाई बचाइराखेको छु है। मैले चाहिँ नि सुरुमा प्रभुलाई जुन विश्वास गरेको छु, त्यो विश्वासलाई चाहिँ आजसम्म मैले बचाइराखेको छु। अब म मर्न लागेको छु, तर सुरुदेखि मैले जुन विश्वासमा प्रभुलाई पछाएको छु, त्यो विश्वासलाई चाहिँ मैले बचाइराखेको छु। अनि फेरि यहाँनिर 8मा के भन्दैछ? अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। कसले पाउँछ इनाम? दौड सिद्धाउनेहरूले। दौडमा त थुप्रै हुन्छ, तर जसले फिनिसिङ लाइनमा क्रस गर्छ उसले मात्रै इनाम पाउँछ। अनि उसले के भन्दैछ? अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। निश्चयताको साथमा भन्दछ, मैले दौड सिद्धाएको छ, त्यसले गर्दाखेरि मेरो निम्ति धार्मिकताको मुकुट राखिदिएको छ। जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। कन्फिडेन्ससँगले भन्छ, धार्मिकताको न्यायाधीशले चाहिँ मलाई त्यो मुकुट लगाइदिनुहुनेछ। र मलाई मात्र होइन, तर उहाँको पुनः आगमन प्रिय मान्ने सबैलाई नै दिनुहुन्छ। पावलले के भन्दैछ? त्यो मुकुट चाहिँ मैले मात्रै पाउने होइन नि, जसले उहाँमाथि विश्वास राखेर यो दौडलाई दौडिँदैछ अनि सिद्ध्याउँछ, प्रत्येकले त्यो इनाम, त्यो मुकुट पाउनेछ। आमेन। हरेकजनाको लागि प्रभुले मुकुट राखिदिनु भएको छ। त्यो पास्टर होस्, बिशप होस्, अपोस्टल्स होस्, प्रेरित होस्, अगमवक्ता होस्, शिक्षक होस्, एल्डर होस्, डिकन होस्, आराधक अगुवा होस्, कुनै झुन्डको लिडर किन नहोस्, या त एउटा साधारण विश्वासी नै किन नहोस्, प्रत्येकको लागि प्रभुले त्यो नओइलाने मुकुट राखिदिनु भएको छ।
हालेलुया। सो तपाईँको दौड चाहिँ निशानातिर हुनुपर्छ। अनि निशाना चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो के हुनुपर्छ? निशाना। एउटा कुरो तपाईँले याद गर्नुहोस्, जो व्यक्ति दौडिँदै गर्दाखेरि घरि दायाँतिर हेर्छ, घरि बायाँतिर हेर्छ, घरि पछाडि हेर्छ, उसको स्पिड के हुन्छ? स्लो हुन्छ। जब निशानातिर हेरेर मान्छे कुद्छ भने ऊ छिटो पुग्छ अनि उसले फिनिसिङ लाइन पनि क्रस गर्छ। कतिचोटि हामी के गर्छौँ, प्रभुलाई हेरेर अगाडि बढ्दा बढ्दा संसारको कुराहरूतिर हाम्रो मन जान थाल्छ फेरि। हो, प्रभुलाई लक्ष्य राखेर अगाडि बढ्दा बढ्दा हाम्रो कतिचोटि सोचाइहरू छ नि संसारतिर जान थाल्छ, हाम्रो विचारहरू। सबैभन्दा हाम्रो विश्वासलाई कमजोर बनाउने चाहिँ नि पैसा रुपियाँ हो। पैसा रुपियाँलाई मान्छेले हेरिसकेपछि कतिले प्रभुलाई पनि बिर्सिन्छ। सबैभन्दा छुट्टो हामीलाई भुल्याउने चाहिँ हाम्रो दौडमा नि हामीलाई अल्मल्याउने चाहिँ नि संसारको कुराहरू मध्येमा सबैभन्दा चाहिँ पैसा हो। पैसाले हामीलाई एकदमै अल्मलाउँछ, हामीलाई अल्झाउँछ, किन सबैजना पैसाको पछाडि दौडिराखेको छ। मलाई त्यो युट्युबको एउटा भिडियो साह्रै मनपर्छ। एउटा मान्छे दौडिन्छ, यस्तो अगाडि है पैसा हुन्छ, अनि उसको कहीँ हुँदैन, खालि पैसाले हेरेर दौडेको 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 दौडेको, जवानदेखि दौडेको है, बिहा गरिसकेर दौडेको, नाता नातिनी भइसकेर दौडेको, लास्टसम्म नै त्यो मान्छे दौडिन्छ अनि लास्टमा खाडलमा पुग्छ। किन सबैजना एक दिन खाडलमा पर्ने हो नि त। भने उसले जिन्दगीभर खालि केलाई हेरेर दौड्यो? पैसालाई हेरेर दौड्यो। अनि पैसालाई हेरेर दौडेर नै ऊ अन्तमा खाडलमा पर्यो। हाम्रो दौडको नि निशाना चाहिँ पैसा हुनु हुँदैन। हाम्रो दौडको निशाना चाहिँ नि कुनै पनि संसारको थोक हुनु हुँदैन। हाम्रो यो दौडमा चाहिँ नि निशाना चाहिँ को हुनुपर्छ? प्रभु येशू ख्रीष्ट। आमेन। राम्रो एउटा इक्जाम्पल बाइबलमा हामी पाउँछौँ। पत्रुसलाई प्रभुले भन्नुभयो समुद्रमा हिँड भन्यो। अनि साँच्चै नै पत्रुसले जब यीशुलाई हेरेर नि त्यो डुङ्गाबाट निस्केर हिँड्न थाले नि, अचम्म चाहिँ त्यहाँ के भएको छ? पत्रुस पानीमाथि हिँडेको छ। आमेन, हालेलुया। पत्रुस पानीमाथि हिँडेको छ। तर पत्रुस कति बेला पानीमा हिँडेको छ? जुन बेला उसले यीशुलाई एकटक लगाएर हेरिराखेका छन्। उसले दायाँ बायाँ कहीँ पनि नहेरेर उसले केवल यीशुलाई हेरेर अगाडि बढ्दैछ। पत्रुस पानीमाथि हिँडे। वाउ, पानीमाथि हिँडे पत्रुस। कस्तो अजिब फिल भयो होला है पत्रुसलाई पानीमाथि हिँड्दै गर्दा। तर पत्रुसले यीशुलाई हेर्दा हेर्दा, पानीमाथि हिँड्दा हिँड्दा यीशुलाई हेर्दैछ, पानीमाथि हिँड्दैछ, तर जसको उसको ध्यान वरिपरिको छालमाथि पर्यो, उसको ध्यान, उसको निशाना चाहिँ नि यीशु ख्रिस्टप्रति नभएर त्यो छालपट्टि, समुद्रपट्टि भयो नि, त्यति नै बेला ऊ के भयो? डुब्यो। हामी कति बेला डुब्छौँ? जब हाम्रो ध्यान निशाना प्रभु यीशु ख्रिस्टतिर नभएर संसारको कुरोतिर हुन्छ नि, तब चाहिँ हामी डुब्छौँ। म यही भन्न चाहन्छु, प्रभुलाई हेर्नुहोस्। तपाईँलाई कहाँबाट झटारो आउँदैछ, कसले के भन्दैछ, संसारमा के हुँदैछ, त्यतातिर तपाईँले ध्यान नदिनुहोस्। यीशुलाई ध्यान दिनुहोस्, यीशुलाई फोकस गर्नुहोस्, यीशुलाई निशाना बनाउनुहोस्, यीशुलाई लक्ष्य बनाउनुहोस्। तब तपाईँ त्यो दौडलाई सिद्धाउनुहुन्छ कुनै पनि हालतमा। आमेन। जब जब तपाईँलाई साह्रो दुःख लाग्छ नि, जब जब तपाईँलाई साह्रो हरेस लाग्छ, मलाई मात्र किन दुःख, मलाई मात्र किन कष्ट, मलाई मात्र किन यस्तो पीडा भनेर नि, त्यो टाइममा चाहिँ तपाईँले क्रुसलाई हेर्नुहोस्। फेरि जब तपाईँले दुःख पाएको बेलामा क्रुसलाई हेर्नुहुन्छ नि, तपाईँको दुःखलाई तपाईँले नि हलुका महसुस गर्नुहुन्छ, किनकि तपाईँले भन्दा बढी दुःख चाहिँ प्रभु येशू ख्रीष्टले सहनु भएको छ। त्यसले गर्दा तपाईँको दुःखमा चाहिँ कसलाई हेर्नुपर्छ? तपाईँले प्रभुलाई नै हेर्नुपर्छ, प्रभुलाई नै हेर्नुपर्छ, मान्छेलाई नहेर्नुहोस्। पराईको त गाडी, पराईको त बङ्गला, पराईको त जग्गा जमिन, पराईको त सुन चाँदी, पराईको त यो त्यो भनेर नहेर्नुहोस्, यीशुलाई हेर्नुहोस्। जहिले पनि तपाईँलाई समस्या पर्छ, दुःख पर्छ, इभन तपाईँको सफलतामा, इभन तपाईँको उन्नतिमा, इभन तपाईँको प्रगतिमा, इभन तपाईँको भनौँ हरेक कुरामा तपाईँ सफल हुँदै जानुहुन्छ। अनि तपाईँ दुःखमा होस्, असफलतामा होस्, सधैँ नै तपाईँले कसलाई हेर्नुहोस्? प्रभुलाई हेर्नुहोस्। यीशु चाहिँ हाम्रो के हुनुपर्छ? निशाना, गन्तव्य। तब इनाम चाहिँ हामीले पाउँछै पाउँछौँ। यो दौड तपाईँ नि मैले जुन सुरु गरेका छौँ नि, यो दौड चाहिँ नि अन्तिम साससम्म नै दौडिरहनुपर्छ। आमेन। तब चाहिँ नअइलाने मुकुट चाहिँ नि हामी प्राप्त गर्नेछौँ। आमेन। परमेश्वरले आजको यो वचन पाठद्वारा प्रत्येकलाई आशिष दिनुभएको होस्। म सानो प्रार्थना गर्नेछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। विशेष गरी तपाईँ आफ्नो छोराछोरीसँग आफ्नो वचनद्वारा बोल्नु भएको छ। मलाई थाहा छैन प्रभु, यो वचन कसको लागि थियो, तर कसै न कसैको लागि तपाईँले आज वचन पठाउनु भएको छ। सायद कतिजनाले जीवनमा हरेस खाइराखेको होला, जीवनमा निराशा भइराखेको होला, कतिलाई वाक्कै दिक्कै लागिराखेको होला, मलाई मात्र किन यस्तो, मेरोमा मात्र किन यस्तो भनेर आज प्रभु तपाईँ उहाँहरूसँग बोल्नु भएको छ। दौडमा दौडिँदै गर्दाखेरि यो सजिलो छैन। यदि दौडिनु सजिलो हो भने सबैजनाले पुरस्कार पाउँथे, तर दौडिनु सजिलो छैन। त्यसले गर्दाखेरि कुनै कुनै व्यक्तिले मात्रै पुरस्कार पाउँछ। संसारमा त मानिसहरू नाश हुने मुकुटको लागि दौडन्छन्, तर हामी इसाईहरू, ख्रीष्ट येशूलाई विश्वास गर्नेहरू चाहिँ नअइलाने मुकुटको लागि, अविनाशी मुकुटको लागि हामी दौडिन्छौँ। अनि हाम्रो निशाना चाहिँ प्रभु तपाईँ हुनुहुन्छ, हाम्रो गन्तव्य र लक्ष्य चाहिँ तपाईँ हुनुहुन्छ। धेरैचोटि ख्रीष्ट येशूमा जीवन बिताउँदै गर्दाखेरि भनाइ, खेदो, निन्दा, आलोचना, मानिसहरूबाट घृणा, आरिस, डाहा, यो सबै कुरो सहनुपर्छ। तर यो सबै चुनौती, सबै दुःख, कष्ट, पीडा सहँदै गर्दाखेरि हाम्रो आफ्नो दुःख र पीडा र कष्टलाई सम्झिने होइन, त्यो समयमा पनि हामीलाई यीशुलाई सम्झिने, क्रुसलाई सम्झिने बनाउनुहोस्। किनभने क्रुस चाहिँ हाम्रो निम्ति बल हो। क्रुसले हामीलाई उत्साह दिँदछ, क्रुसले हामीलाई प्रेरणा दिँदछ। धन्यवाद प्रभु, तपाईँले आफ्नो वचन पठाइकन हामीसँग बोल्नु भएको छ। तपाईँलाई धन्यवाद चढाउँदछु। सबैबाट पिता तपाईँलाई नै महिमा भएको होस्, यीशु ख्रीष्टको नाउँमा, आमेन।